काम भन्ने कुरा सानो ठुलो मान्नुहुन्न। You have to do what you have to do, होइन? बाहिरको कल्चर चाहिँ एकदम फरक छ, होइन? 18-17 इयर्सपछि they just go their own way. बुढी दिउँसो काममा जान्छ, बुढी घर फर्किने बेलामा बुढा काममा जान्छ, त्यो भेट्ने टाइम पनि हुँदैन, होइन?
टाइम पनि हुँदैन।
त्यसबाट पछि भाग्यो भने then you just falling back. But then if you take it as challenge, होइन, त्यसलाई अब रमाइलोसँग लग्दै गयो भने चाहिँ definitely I think you can strive higher. The way I see videos is it's really good way to connect with people क्या। And they happy with my progress, they happy with my work, and I am happy with what things are moving क्या। Expenses is getting higher, होइन, but the income is still there.
Higher?
अनि अब riches are getting richer, होइन, पुवर गेटिङ पुवर, त्यो एउटा ब्यालेन्स नै छैन क्या।
एक्ज्याक्टली। अर्को कुरा चाहिँ मलाई होइन, जस्तै फर इक्जाम्पल सुरुको पडकास्टमा तिमीले भन्यो नि, मैले सुरुमा डिसवासिङ गरेँ, मैले त्यसपछि ऊ गरेँ होइन, it came so easy out of you के। मान्छेले कतिपय लुकाउन खोज्छ नि त होइन, because I think एउटा ऊ छ नि, अस्तिको पडकास्टमा पनि भन्थ्यो सबसे बडा रोग क्या कहेंगे लोग भनेर क्या होइन। हामीले चाहिँ नेपालीहरूलाई चाहिँ साँच्चीकै कामलाई चाहिँ हाइरार्कीको रूपमा राख्ने बानी छ कि है होइन, कामलाई कामको रूपमा भन्दाखेरि पनि अब त्यसमा चाहिँ तिमीलाई त्यही भएर चाहिँ मैले एउटा थपिहालेँ, कतिपय कन्ट्याक्समा चाहिँ नेपालमा to belittle people who are going outside, भाँडा माझ्न त गएको भनिदिन्छ नि त होइन।
हो। होइन, ए
अनि त्यो चाहिँ अलिकति नराम्रो सेन्समा पनि हो होइन, तर त्यो एउटा पर्सपेक्टिभ हो। अर्को पर्सपेक्टिभ चाहिँ पिपल are really like
होइन, the thing is के हो भन्दाखेरि चाहिँ काम भन्ने कुरा सानो ठुलो मान्नुहुन्न। You have to do what you have to do, होइन? त्यही पर्सपेक्टिभ चाहिँ बाहिर छ क्या। भने नि मैले जुन ग्रेडिङ सिस्टम छैन त्यहाँनिर, होइन? If you consider like what is the highest paid job हो दे, एउटा मेकानिकले धेरै कमाउँछ, होइन? जुन चाहिँ यहाँनिर हामीले त अब ए भाइ टायर बनाइदिए, होइन, पङ्चर फुस्क्यो भने हामी अलिक हेपेर बोल्छौँ नि त यहाँनिर।
एक्ज्याक्टली.
अनि त्यहाँनिर अब त्यो टनल सफा गर्नेको हाइएस्ट पेड हुन्छ, फोर्क लिफ्ट ड्राइभरको हाइएस्ट पेड हुन्छ त्यहाँनिर, होइन? त्यस्तो जब्सहरूलाई चाहिँ हामीले यहाँनिर चाहिँ अलिकति
हेपिदिन्छ नेपालमा फेरि they make money but then they don't make much money होइन।
हेपेर कुरा गर्छौँ नि त। exactly, होइन? अनि अब आफू जे काम गरिरहेको छ, I think there is no harm in talking about it, होइन?
Exactly, because that saves you नि त।
Because if you enjoying the job of like त्यस्तो जबहरू इन्जोय गरिरहेको छ भने I think there is no harm talking about it क्या।
एक्ज्याक्टली.
किनभने कोही मान्छे अब त्यो क्याफेमा काम गरिरहेछ, भाँडै माझिरहेछ भने पनि then you got like good company over there, होइन?
Exactly.
Culturally you can mix over there, कुराहरू गर्न मिल्छ, होइन? एउटा इक्जाम्पल म के दिन्छु भन्दाखेरि चाहिँ एकजना दाई हुन्छ वहाँनिर अस्ट्रेलियामा, he used to be a security guard के। सेक्युरिटी गार्ड भन्नाले अब यहाँको त्यो गार्ड जस्तो होइन, बाउन्सर टाइपको, जुन चाहिँ अब मल्सहरूमा चाहिँ त्यो सुट लगाएर पुरै सेक्युरिटिजहरू गर्ने, होइन?
कसिनो.
अनि he also studied MIT नै हो, मास्टर्स इन IT नै भएको, होइन? And then he got a job in as a business analyst, होइन? तर उसले चाहिँ 2-3 महिना काम गरेपछि then he went back to security guard. मैले सोधेँ कि लाइक why, because अनि उसले भने कि बिजनेस एनालिस्ट अल्छी लाग्यो, सेक्युरिटी गार्ड नै रमाइलो छ, होइन?
ओके, एक्ज्याक्टली.
Because he is enjoying it नि त, होइन? अब
अनि I think long रनमा चाहिँ you will grow bigger on through a security के then business होइन।
exactly, अब उसको आफ्नै के के उसलाई यदि एक्सप्यान्ड गर्नु मन छ भने then he can use his knowledge, होइन?
ट्रु पिआर हुनसक्छ, नेटवर्किङ हुनसक्छ।
अब हामीले यो जुन IT पढ्यौँ नि, होइन, नेसेसरीली यो IT फिल्डमै लिमिट हुन्छ भन्ने छैन नि, because we are studying certain modules like project म्यानेजमेन्टहरू, होइन?
छैन नि। Exactly.
अब मलाई चाहिँ के लाग्छ भने I think personally you don't have to study MBA to hop into business, you can do it in like any perspective, होइन?
Run a business. Exactly. Exactly.
मान्छेलाई चाहिँ सिक्नको लागि I think एउटा भित्रैबाट आउनुपर्छ, अनि आफ्नो सेल्फ टाइममा पढ्दा पनि हुन्छ, त्यो कुनै युनिभर्सिटीमा गएर पढ्नै पर्छ भन्ने पनि छैन।
छैन नि। एक्ज्याक्टली। अनि मलाई मतलब चित्त नबुझ्ने कुरा चाहिँ यो कुरा बुझ्नको लागि विदेशी किन जान पऱ्यो त नि होइन। जस्तै भाँडा माझ्दा फेरि पनि काम भनेको काम हो होइन। तिमी भाँडा माझ्दा because अझ एउटा there is one thing that I follow and that is one thing that I judge a lot of people who work with me के, how you do something is how you do everything के होइन। अनि तिमीले एटिट्युड हो नि त त्यो भनेको त, जे गरे पनि कामचोर हिसाबमा गर्छौ भने तिमी इभेन्चुली आफ्नै कम्पनी खोले पनि तिमी आफ्नै कम्पनीको कामचोर हुन्छौ कि होइन।
हो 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 हो।
सो त्यो कन्टेक्समा चाहिँ how you do something is how you do everything हो भने चाहिँ होइन, भाँडैमा जस्तै त्यस्तो मलाई ऊ जस्तो लाग्छ कि त्यो कुरा सिक्न किन विदेशी जानु पर्छ नि, त्यो नेपालमै सिके हुन्छ नि त। केही न केही हल्का देशलाई पनि केही न केही नेपालमा हुँदासम्म चाहिँ केही न केही फरक हुन्थ्यो कि, एटिट्युड फरक हुन्थ्यो कि जस्तो लाग्ने कि मलाई चाहिँ।
अब यसमा चाहिँ अब What I feel is त्यो जुन ग्रुमिङ हुन्छ नि, अब how you been groomed from your childhood के। मेरो केसमा चाहिँ मेरो मम्मीले मलाई एकदमै लाइक सबै कुराहरू होइन सिकाएर, because my father used to be like tour गरिरहनु हुन्थ्यो, मेरो मम र म मात्रै हुन्थेँ। We used to divide task के, यो खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर सबै घरको काम गरिरहेको हुन्थेँ। And it was not new thing to me के होइन। उहाँ गएर पनि अब यस्तो काम चाहिँ like you have to do it because अब अरू केही कामै छैन होइन। अनि बट अनि अब त्यो अर्निङ सोर्स अफ इन्कम नै त्यही हो होइन। बट मेरो भन्नुको भनाइ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ people should not restrict themselves to that thing only के।
एक्ज्याक्टली.
त्यो तिमी काम गरिरहेको छौ because you have to do it होइन, but then your objective and aim is something else होइन। Why don't you look into those things side by side होइन।
Exactly.
मान्छेहरू चाहिँ त्यही नै फेल खान्छ क्या, because money होइन, money gives you everything and then you just diverted from your objectives के।
Exactly. अनि अर्को कुरा के पनि होला भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल भिजन छुट्टै केही छ तर मैले एक्जिस्टिङ कुराहरू मैले डिफ्रेन्ट गरिरहेको छु भने त्यसको नेगेटिभिटीमा मान्छे डुबिदिन्छ कि ए मैले भाँडा माझिरहेको छु होइन, ठिकै छ तिमीले भने जस्तै होइन, ठिकै छ त्यो काम गर because you have to survive, अनि प्यारलली तिमी आफ्नोमा भिजनमा स्ट्रिक्ट हौ, तर जे गरेर आएको छौ त्यसमा पनि go with the positive flow के, that's how you attract good people नि त होइन।
हो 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 हो
के थाहा एउटा पोइन्टमा गएर भाँडा माझ्ने खतरा मसिन इन्भेन्ट गरिदिन्छौ कि, you never know नि होइन।
I think the thing is like the fear of being criticized के होइन।
एक्ज्याक्टली एक्ज्याक्टली.
मान्छेहरूलाई चाहिँ त्यो डर जहिले पनि भइरहेको हुन्छ होइन, अस्ट्रेलियामै होस् होइन अथवा यहाँनिर अब फलानुको छोरा त भाँडा माझिरहेछ भनेर त्यो स्ट्याटस सुन्दाखेरि मम्मीले के भन्छ होइन, त्यो लजाउनु भएन, आफू जे गरिरहेछ गरिरहेको छ because you have to do it होइन।
भाँडा माझिरहेछ। एक्ज्याक्टली
यहाँ पनि मैले कतिजना अब सुनिरहेको हुन्छु होइन, छरछिमेकमा अब भनिरहेको हुन्छ कि मेरो छोरा त उहाँले बवाल काम गरिरहेछ होइन, but then the reality is you know what is doing over there होइन।
exactly.
अनि म मेरो घरमा पनि भनेर हुन्छु कि like okay just don't talk to people saying like okay म यो फलानु फलानु काम गरिरहेको छु होइन, you don't have to mention them के होइन। म आफै पनि म बोस्ट गर्दिनँ कि म यहाँ फलानु ठाउँमा काम गरिरहेको छु होइन। अनि मोस्ट केसेसहरूमा चाहिँ पिपल फर्गेट there roots होइन। ऊ सुरुमा एउटा इगो मान्छेहरूमा चाहिँ के छ उहाँ भन्दाखेरि चाहिँ they forget like how they started के, एन्ड त्यही हिसाबले चाहिँ they treat people according to the same way होइन।
Exactly.
They shouldn't be forgetting the roots, उनीहरूले पनि त्यही काम गरेको थियो भनेर चाहिँ बिर्सिनु हुन्न कि। मान्छेहरूले चाहिँ त्यही बिर्सिन्छन् होइन, पछि अनि आउने जेनेरेसनलाई चाहिँ अनि अब अलिकति पेलेर हेपेर exploit गर्छन् कि।
एक्ज्याक्टली exactly exactly. तिनीहरूले पनि त्यही सिक्छ फेरि, loop loop.
Exactly, and they come and they live in the same community होइन। अनि त्यसपछि त्यो जुन एउटा काइन्ड अफ एउटा लेयर बनेको छ नि त्यही भित्र नै बसिरहेको छन् कि। And if they come out of that layer होइन, बाहिर मान्छे कल्चरली मान्छेहरूसँग मिक्स भयो भने चाहिँ they learn more होइन, they explore more के। अनि अब धेरै कुराहरू पनि सिकिन्छ क्या।
Exactly, of course.
Nepali community चाहिन्छ डेफिनेटली होइन, अब आफूलाई गाह्रो पर्दाखेरि यताउता चाहिन्छ, but then the whole point is like you shouldn't be completely engaged in those communities every time के होइन।
Exactly exactly.
दाल भात मात्रै खाएर हुँदैन, sometimes you need to enjoy Greek food होइन। बाहिर अस्ट्रेलिया बाहिर जानुको मतलब नै you're trying to learn more things, new things नि होइन।
Do exactly exactly exactly. So अर्को एउटा, तिमी हरेक वर्ष नेपाल आएको छौ होइन, so you have seen the slow slow changes in Nepal होइन। अनि let's talk about something, जस्तै for example let's not blame politician होइन, let's not blame politics yeah government, त्यो आफ्नो ठाउँमा छुट्टै प्यारलली गइरहेको छ। सो तिमीले कस्तो कस्तो कुराहरू देख्छौ जुन चाहिँ हामी एज अ के अरे जनताहरूमा चाहिँ होइन, त्यो सिम्पल सिम्पल कुराहरू नोटिस हुन्छ नि त होइन, बाहिरको के अरे ठाउँमा नोटिस भएको कुरा, देखेको कुरा बाहिरको सिटिजन्सहरू र नेपाली सिटिजन्सहरूको कन्ट्याक्समा, नेपालको कन्ट्याक्समा है, what are the few thing जो चाहिँ सिम्पल सिम्पल कुराहरू हामीले चाहिँ साइकोलोजिकल रूपमा चाहिँ हामीले बुझ्यो भने चाहिँ maybe we are going towards a more better future सिटिजनको पर्सपेक्टिभबाट है। किनभने I think पोलिटिसियनभन्दा धेरै मान्छे यहाँ सिटिजनै छन् नि त, जे भए पनि होइन, गभर्मेन्ट ब्युरोक्रेट्सभन्दा धेरैजना त सिटिजनै छन् नि त होइन। सो त्यो कन्ट्याक्समा चाहिँ तिम्रो पर्सपेक्टिभ चाहिँ के हो, बुझ्यो मेरो क्वेसन?
मेन यसमा चाहिँ I feel कि इलिटरेट सिटिजन्सहरू धेरै छन् होइन, त्यो भएको कारणले चाहिँ त्यो ब्यालेन्स मेन्टेन हुनु गाह्रो छ कि। बट then past few इयर्सदेखि चाहिँ I have seen lot of growth होइन मान्छेहरूमा। लाइक फर इक्जाम्पल चाहिँ डुवर्स आइसक्यो होइन, Comedy Circle did really good होइन, म Follow एकदम गर्छु त्यो पनि।
Thank you.
अनि it was really good platform for people के, जुन चाहिँ एक्सपोज भएको थिएन कि होइन, जुन चाहिँ लाइक ट्राई भयो। अब अहिले धेरै पोडकास्टहरू पनि आइरहेको हुन्छ होइन, अनि digitally people are being sound होइन, अनि people are feeling comfort in enjoying those facilities के होइन।
एकदमै एकदमै यस।
पहिला भाटभटेनी के जाने होइन, महँगो छ भन्थ्यो होइन, but then now people go to Bhatbhateni because of convenience क्या। किन? पार्किङ पाउँछ, सबै कुरा एउटै ठाउँमा पाउँछ, होइन?
सबै कुरा एउटै ठाउँमा छ, बार्गेनिङ गर्नु परेन।
That's what, त्यही हो क्या क्याच पोइन्ट। बाहिर पनि everything is in super market क्या, होइन? अब त्यो कम्प्लिटली अरू कुराहरू हटाउने हो भने, होइन, अब त्यो अब फेरि पोभर्टीको कुराहरू आउँछ, होइन? त्यो एउटा ब्यालेन्स मेन्टेन भएको छैन। But then if you look into the other brighter side, धेरै कुराहरू चाहिँ इम्प्रुभ भएको छ क्या, धेरै कुराहरू
ओके, नाइस म्यान। आजको पडकास्ट मलाई एकदमै ऊ भइरहेको छ।
हो।
अर्को कुरा चाहिँ जस्तै फर इक्जाम्पल, किन हाँस्यो, किन हाँस्यो?
Squeeze as much as information.
So तिम्रो जस्तै फर इक्जाम्पल बाहिर नेपाली कम्युनिटिज डेफिनेटली तिमी इङ्गेज छौ, ऊ छौ होइन, बाहिरको अस्ट्रेलियामा बस्ने युथहरू जुन छन् नि, उहाँहरूको सोच चाहिँ कस्तो छ? मतलब जस्तै फर इक्जाम्पल नेपाल फर्किने सोच छ कि या पैसा कमाएर नेपालमा इन्भेस्ट गर्ने सोच छ कि या जस्तै फर इक्जाम्पल के छ त्यो माइन्डसेट चाहिँ कहिले पनि हामीले कुरा गरेनौँ कि। किन भन्दाखेरि चाहिँ इभन नेपालकै कन्ट्याक्समा कुरा गर्दाखेरि whenever I'm talking about नेपालको युथको सोच, नेपालको ऊ जे भने पनि होइन, म नेपालमै बसेको मान्छेसँग कुरा गरिरहेको छु कि उसले भन्ने तरिका चाहिँ त्यो मिडियाबाट लिएको इन्फर्मेसन हो, तर I have never got an opportunity to talk about बाहिर बसेको नेपालीको सोच चाहिँ के छ, पर्सपेक्टिभ चाहिँ के छ, how do they see Nepal,
अब they सबैले नेपाललाई हेर्ने तरिका त एउटै नै हो है।
के हो त्यो?
अब लेट्स चाहिँ फर इक्जाम्पल, होइन, कसैको आफ्नो फ्यामिली बिजनेस छ भने they seem to just try त्यो त्यही बिजनेसलाई चाहिँ इन्हान्स गर्नु खोज्छ, होइन? अब यसमा कुरा आउँछ लाइक को चाहिँ वेल अफ खालको फ्यामिलीबाट आएको छ, को चाहिँ अलिकति पोरबाट आएको छ।
ओके, ठिक्कको।
अनि सबमा एक हिसाबको आफ्नै खालको इगो हुन्छ क्या। जो चाहिँ अब अलिकति त्यहाँनिर एकदम दुःख गरेर जान्छ नि, उसले चाहिँ दुःख बुझेको भएर चाहिँ like he just strives really hard, त्यहाँ गएर चाहिँ उसले धेरै नै प्रगति गर्छ कि, लाइक पैसा कमाएर भनौँ न। We not talking about like studies है, स्टडिज लेभल चाहिँ अब उनीहरूले चाहिँ जुन कोर्स पढ्न गएको त्यही कोर्समा राम्रो गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ त्यो अर्कै कुरा हो। But in terms of like earning money, त्यसमा चाहिँ उनीहरूले चाहिँ एकदम इगो राख्छ क्या है। तर मोस्ट अफ the students चाहिँ मलाई हावै लाग्छ, होइन?
ओके,
यहाँ जस्तो हुन्छ माहौल, होइन, उनीहरू त्यहाँ त्यस्तै नै छ क्या। त्यो एउटा लेभल अफ रेस्पोन्सिबिलिटी आएको छैन जस्तो लाग्छ कि मलाई, होइन? त्यो चाहिँ आउनुपर्छ जस्तो लाग्छ है। बट कहिले आउँछ चाहिँ अब थाहा छैन, होइन? गाइडेन्सहरू भइ नै रहेको हुन्छ obviously, but then they always start late, they always think late। अनि त्यही भएको कारणले चाहिँ अनि त्यसपछि they fall into that pit के।
अनि त्यहाँ त्यो कम्युनिटिजमा कुरा हुँदाखेरि चाहिँ do you guys talk about coming back to the country, investing या जब गर्ने त सोच्दैन होला, किन भन्दाखेरि I don't think तिमीहरूले when you compare अस्ट्रेलियामा कमाइरहेको पैसा र नेपालमा कमाइरहेको पैसामा चाहिँ नेपालमै आएर फेरि त्यो त अलिकति गाह्रै छ होला होइन, अन्टिल अनलेस नेपालमा पनि अब खतरा खतरा इन्टरनेसनल कम्पनीजहरू या नेपालकै कम्पनीजहरू बुम भएर once they start to pay people like हुन्छ नि ग्रान्डमा पे नगर्दासम्म चाहिँ सो कस्तो हुन्छ माइन्डसेट, नेपालमा आएर बिजनेस गर्छु भन्ने सोच हुन्छ कि?
अब मोस्टली चाहिँ त्यहाँनिर खाने दाँत एउटा, देखाउने दाँत अर्को हुन्छ कि, होइन?
ए ओके,
पिपल भन्छन् मान्छेहरूले कि like, okay, I wanna come back to Nepal, I wanna do things, होइन? बट then एउटा क्लियर भिजन चाहिँ हुँदैन।
ओके।
भन्न चाहिँ भनेर आउँछ, but then enjoying the lifestyle over there कि, होइन? किनभने अभियसली एउटा सर्टेन लेभल अफ फेसिलिटिजहरू, फ्लेक्सिबिलिटी पाइरहेको छ भने why do people wanna just lose it, होइन?
तर त्यो त लुप हो नि त होइन ब्रो अस्ट्रेलियामा।
त्यो लुप त्यही नै हो क्या। अनि यही लुपमा चाहिँ मान्छेहरू फस्छन् पनि के। फर इक्जाम्पल let's चाहिँ अब कसैले प्रपर्टिजहरू लियो भने त्यो stuck into that for like 25-30 years, होइन?
मर्गेजमै गयो।
It's all about Australian policy, how they have designed it, होइन? यो पढाइबाट सुरुवात हुन्छ, होइन? Then the you work, होइन? एन्ड then त्यही रिटर्न अफ इन्भेस्टमेन्टको कुरा आउँछ। त्यसपछि अनि अब त्यहाँनिर के इन्भेस्टमेन्ट सिन्भेस्टमेन्ट गर्ला।
किन भन्दाखेरि अब एउटा because मेरो दिदी पनि बाहिर हुनुहुन्छ क्या, अनि she gave me really nice perspective. यहाँ अब रेन्टमै बस्न छ 10-15 वर्ष भने चाहिँ आखिर पैसा तिर्नुपर्छ होइन, त्योभन्दा त म घर लिन्छु, मोर्गेज तिर्छु, एटलिस्ट 10, 15, 20 वर्षपछि घर त मेरो हुन्छ भन्ने पर्सपेक्टिभ मेक सेन्स होइन, न्युमेरिकली it make sense होइन।
हो, एक्ज्याक्टली, त्यो मेक सेन्स चाहिँ, होइन? बट then you stuck के।
तर त्यो कन्टेक्समा ल अब फस्यो नि त होइन। अनि अस्ति मैले इन्ट्रेस्टिङली एउटा दाइ भेटेँ कि होइन, अनि उहाँको चाहिँ परिवारै अस्ट्रेलियामा छ, नेपालमा पनि घर छ, अनि उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ। अनि recently he decided to bring his child back के होइन।
ओके।
अनि किन भन्दाखेरि चाहिँ उहाँले कस्तो देख्नुभयो भन्दाखेरि चाहिँ त्यो कल्चरमा चाहिँ उहाँलाई डर लाग्यो कि आफ्नो बच्चा त्यहाँको कल्चरमा ग्रो गर्नको लागि।
हो, यस यस हो
अनि एउटा के केस कस्तो सेयर गरिदिनु भने छिमेकीको एउटा नेपाली छोरीले घरमा एक झापड हान्यो भनेर पुलिसलाई फोन गरिदिएको छ अरे होइन।
हो हो
त्यो कन्टेक्समा चाहिँ पिट्नु त बच्चालाई पिट्नु त राम्रो होइन कुनै पनि कन्टेक्समा, तर चाहिँ जुन एउटा त्यो अर्कै कल्चर भयो नि त त्यो होइन, नेपाली आमा बाउहरूलाई डर लाग्यो अनि he brought it back अनि होइन अब यही पढाउँछु यहीँ हुर्काउँछु, अनि पछि ठुलो भइसकेपछि छोराको आफ्नो चोइस हुन्छ जे गर्न चाहन्छ गर भनेर होइन।
हो।
अनि त्यो कुरा चाहिँ ओके
बट then त्यसमा पनि अब I think सुन म पनि त्यही एउटा लुपमा पर्नेवाला छु होइन। तर एकदम च्यालेन्जिङ लाग्छ मलाई त्यो कुरा। मलाई त्यो कुराको फियर पनि छ क्या अहिलेदेखि नै, बच्चाको फ्यामिली लाइक because आफ्नो बच्चा भइसकेपछि होइन एउटा सर्टेन एजसम्म चाहिँ एउटा अट्याचमेन्ट हुन्छ नि होइन।
कुन यो बच्चाको फ्यामिलीको
अब सजिलोको लागि नेपालमा ल्याएर छोडिदियो होइन, but then he is not getting a proper parenthood के होइन।
ट्रु
त्यो बच्चा टाढा भइसकेपछि आमा बाउ जस्तोसँगको एट्याचमेन्ट भनेको जुन फर्स्ट 10 years 15 years त्यो एकदम भ्यालुएबल हुन्छ कि होइन।
एक्ज्याक्टली यार,
त्यो प्रपर गाइडेन्स भएन भने लाइक हेवायर हुनसक्छ, बच्चा जस्तो पनि बिग्रिन सक्छ होइन।
exactly exactly.
अनि त्यही एउटा च्यालेन्ज चाहिँ अहिले त्यहाँनिर छ क्या होइन। अब यो यस कुरालाई मिटिगेट गर्नको लागि चाहिँ अब मोस्टली त्यहाँको Nepalese कल्चरमा होइन वर्क एस अफ पनि भयो, मान्छेहरूले चाहिँ लाइक आफ्नो पेरेन्ट्सलाई नै उहाँ बोलाउनुहुन्छ होइन।
You gotta work ass off. A okay,
अब ग्रान्ड प्यारेन्ट्सहरू बोलाउनुहुन्छ at least, because child care सिस्टम्सहरू त्यहाँ एकदमै एक्सपेन्सिभ छ।
expensive. So यति एक्सपेन्सिभ कि बरु आमा बाउलाई ल्याएर बसाएर खुवाउँदाखेरि चाहिँ सस्तो पर्छ।
एक्ज्याक्टली, या होइन।
ए Okay,
But then the also the thing is like okay आमा बाउले त्यहाँ बोलायो होइन, what they उनीहरू त एकदम बोर हुन्छ क्या, because what are they gonna do over there होइन। एकछिन घुमाउला because like Monday to Friday यो बिजी होइन, स्याटरडे सन्डे लाइक अल घरको कामसाम गऱ्यो, अनि it's not fair to them.
अँ अँ Okay, नयाँ जेनेरेसनलाई फेयर गर्नको लागि चाहिँ यो पुरानो जेनेरेसनलाई चाहिँ कस्तो गाह्रो के है।
So yes, अनि एकदम त्यही कुराहरू चाहिँ अब सोच्नुपर्ने छ कि।
फेरि अर्को गाह्रो कस्तो भन्दाखेरि चाहिँ अब म उता बसिरहेको छु, आउने आमा बाउ एक्लै बसिरहेको नेपाल, यहाँको फेरि कल्चर फरक छ नि त, बाहिर पो अब 18 वर्ष पुगेपछि निस्किदिन्छ त्यहाँ बाल भएन यताउता टाइपको। तर नेपालमा त अब त्यो पनि एउटा एकदमै कन्फ्लिक्टिङ हो क्या है यो जेनेरेसनको लागि, कि त तिमी उता गएर वेल अफ बस होइन, अब मेबी तिमीलाई आफ्नो बुढेसकाल त्यहाँ बिताउन गाह्रो नहोला किन भन्दाखेरि इट्स तिमी मिङ्गल अराउन्ड भइसकेको हुन्छौ।
हो हो एकदमै
तर त्यो चाहिँ अब नयाँ जेनेरेसनको लागि सोच्नु पऱ्यो, आफ्नो अगाडिको जेनेरेसन सोच्नु पऱ्यो, आफ्नोलाई पनि सोच्नु पऱ्यो।
सोच्नु पनि पर्यो, सोच्नु पऱ्यो। एन्ड अल्सो विथ हाम्रो जेनेरेसनसँग चाहिँ के भयो भन्दाखेरि चाहिँ फ्यामिली सबै यहीँ छ होइन, अनि प्रपर्टिजहरू पनि, प्रपर्टिज भन्दा पनि फ्यामिली भनौँ न।
प्रपर्टिजहरू यही छ नि भनौँ न एक तिनीहरूलाई।
अब लेट्स चाहिँ हाम्रो मम ड्याडहरू एउटा सर्टेन एज पुगिसक्नु भइसक्यो होइन, जुन एजमा चाहिँ I think it's our duty to kind of be with them, take care of them क्या।
Take care of them है, डेफिनेटली।
बाहिरको कल्चर चाहिँ एकदम फरक छ होइन, 18-17 इयर्सपछि they just go their own way होइन, अब बाउ आमा चाहिँ आफ्नै हिसाबले बस्छन्, बट then अब Asian culture is completely different.
True.
अनि त्यो एउटा च्यालेन्ज चाहिँ छ होइन हाम्रो जेनेरेसनको लागि, अनि it's all up to us how we balance that होइन। अनि ब्यालेन्स ओल्ड जेनेरेसन अनि न्यू जेनेरेसन,
के सोच्यौ तिमीले भुका कसरी गर्ने? तिमीले के सोच्यौ? मास्टर प्लान छ के?
के अरे एप्लिकेसन इन प्रोग्रेस, भर्खर एउटा माइलस्टोन टिक भएको छ होइन। अब सुन सुन केही सोच्नुपर्छ, त्यही भएर लाइक प्यारलली चिजहरू रन चाहिँ भइरहेको छ होइन।
ओके है,
अनि होपफुली समथिङ
फसे जस्तो लाग्दैन ब्रो ठुलो भएर?
होइन, डेफिनेटली फसिसकेन। I think childhood life होइन, म 29 अनि फसिसकेँ।
How old are you? Okay, फसिसक्यो।
रमाइलो पनि छ होइन, बट then यो कम्प्लिकेसन्सहरू पनि छ।
रमाइलो पनि छ। अनि यो अस्ट्रेलिया गएर 4-5 वर्ष बसेको मान्छेहरू म्याक्सिममहरू फर्किन्छ नि बिहा गर्नको लागि होइन। त्यो अनि बिहा गरिसकेपछि फेरि जान्छन्। अनि फेरि अब कतिपय मैले मान्छे कसरी भेटेको छु भन्दाखेरि चाहिँ होइन, like it's a sad story. ऊ नेपालमा आयो बिहा गर्न होइन, बिहा गर्यो because उसको इन्टेन्सन के थियो भन्दाखेरि चाहिँ बाहिर उसलाई सजिलो हुन्छ भनेर के होइन, बिहा गरेर। अनि उसले पनि त्यही अनुसारको डिग्रीवाला वाइफ खोज्यो कि। मलाई चाहिँ त्यो कस्तो स्याड लाग्यो कि, I don't know होइन, don't judge me for that होइन, तर कुन कन्टेक्समा स्याड लाग्यो भन्दाखेरि चाहिँ you make one of the biggest decision of your life because तिम्रो एक्जिस्टिङ लाइफस्टाइल तिम्रो हुन त त्यो मेक सेन्स पनि कतै कतै होइन, तर डिडन्ट सिङ्क के होइन, you marry because you fall in love with someone.
No. Yeah, exactly. हो, एक्ज्याक्टली same thing. मलाई प्रेसर थियो क्या पहिला होइन, because people asked me यता घरतिरको रिलेटिभ्सहरू, ए बिहा गरेर जाऊ सजिलो हुन्छ होइन। बट then मेरो पर्सपेक्टिभ एकदम डिफ्रेन्ट छ होइन।
Exactly.
म जो आफ्नो लाइफ पार्टनर चुज गर्छु होइन, I wanted to make sure that सबै हार्डसिप कामहरू म गर्छु होइन।
अँ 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 अँ
अनि एउटा यस्तो सिचुएसनमा पुगिसकेपछि I want someone to just kind of like hold my hands and then like होइन, त्यो बोटलाई चाहिँ मजाले चलाइदियोस् मात्रै। The Boat already sailing छ होइन, you wanna create that boat.
Exactly. And not marrying because any other reasons than because you are in love with her के, होइन?
Exactly, हो हो। अब कति केसेसहरूमा चाहिँ अब मान्छे सुरुदेखि नै डिपेन्डेन्टमा गएर बोथ स्ट्रगल होइन, सबैको हार्डसिपहरू पनि देखाएको छु होइन।
एक्ज्याक्टली। छुट्टिएको पनि छन् नि कतिजना, होइन?
छुट्टीको पनि छन्। अब कतिजना केसमा चाहिँ लाइक अब बुढी दिउँसो काममा जान्छ, बुढी घर फर्किने बेलामा बुढा काममा जान्छ, त्यो भेट्ने टाइम पनि हुँदैन होइन।
त्यही पनि हुँदैन।
But then they doing it for reason के होइन, गर्नै पर्छ होइन।
अँ अँ
अब कति केसमा तिमीले भने जस्तै अब त्यहाँ गएर अब डिग्रीवाला केटी खोजेर बिहा, नर्स होइन होइन, अनि डक्टर अथवा त्यस्तो खोजेर जान्छन् होइन।
अँ एउटा स्टोरी भन्छु है। एउटा साथीले मलाई फोन गर्यो कि होइन, अस्ट्रेलियाबाट, अनि ब्रो म नेपालमा वेडिङको प्याकेज बुझ्नको लागि होइन, अनि म नेपाल आउँदैछु, अनि अब भने कि डेफिनेटली अनि बिहान को नर्स भन्दा आइ कसरी थाहा पायो तिमीले अरे कि यसो अब अफकोर्स दिमागमा नर्स आउँछ।
हो
मलाई चाहिँ यो कतै कतै प्रोसेस चाहिँ होइन, अब मैले अहिले किन तिमीलाई फसेँ जस्तो लाग्यो भनेको भन्दाखेरि चाहिँ because मलाई यो फसेकै जस्तो लाग्छ। किन कन्टेक्समा कुन ठुलो भयो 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 भयो, ब्याचलर गऱ्यो होइन, त्यसपछि मास्टर गर्न बाहिर गयो, मास्टर गर्न बाहिर जाने बित्तिकै 2-3 वर्षको स्ट्रगल, एकदमै भेजावाला स्ट्रगल, फ्रस्ट्रेसनवाला स्ट्रगल गऱ्यो, हल्का स्टेबल भयो, हल्का स्टेबल भइसकेपछि then you get married, अर्को एउटा ठुलो रेस्पोन्सिबिलिटी होइन, and then you guys work along यताउता यताउता, then बच्चा हुन्छ, अनि फेरि बच्चाको लागि सोच्नु पऱ्यो होइन।
हो, एक्ज्याक्टली।
हुन त त्यही नै होला, अब मैले यो मेरो बाउलाई भन्छु कि होइन, त्यही त हो नि लाइफ भन्छ नि।
हो, एक्ज्याक्टली। इभेन्चुली लाइक सबैकोमा आउँछ त्यो पोइन्ट होइन।
अँ अँ
it's all about like कति अगाडि आउँछ, कति पछाडि आउँछ।
पछाडि आउँछ भन्ने कुरा हो।
So you not far.
तर एनिवे होइन, अब I think enjoy गर्न सक्यो भने चाहिँ
Oh, definitely. I think you have to take all these things as a challenge होइन, लाइफको एउटा सर्टेन के अरे हर्डल्सहरूसँगै होइन।
challenge.
अब त्यसबाट पछि भाग्यो भने then you just falling back, but then if you take it as a challenge होइन, त्यसलाई अब रमाइलोसँग लग्दै गयो भने चाहिँ definitely I think you can strive higher. अब मेरो केसमा चाहिँ I think I'm in the process of doing things, but definitely plan गरिरहेको छु के गर्न सक्छु भनेर।
Okay okay.
But then for now I'm just enjoying what I'm doing over there. एउटा फ्लेक्सिबिलिटी दिएको छ होइन, जुन हिसाबमा चाहिँ I'm doing a 9 to 5 job, but then side by side I'm doing my own thing as well होइन।
Exactly. And अनि अर्को तिम्रो मलाई खतरा लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ you're doing 9 to 5 job पनि it's a very standard job के, खतरावाला कुरा हो कि।
म अब
अनि I think त्यो बारेमा पनि हामीले कुरा गर्नुपर्छ होला as a digital marketing होइन, because म पनि नेपालमा चाहिँ ब्रान्डिङ र डिजिटल मार्केटिङमा एकदम इन्भल्भ छु होइन।
okay,
सो let's हाम्रो अलिकति डिजिटल मार्केटिङतिर मोडौँ है त कुरालाई।
हुन्छ हुन्छ।
सो तिम्रो day in and day out तिम्रो जबको मेजर रेस्पोन्सिबिलिटिजहरू चाहिँ के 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 पर्छ नि?
अब डे टु डे जबमा चाहिँ मेन्टेनिङ हाम्रो फ्याकल्टीको वेबसाइट्सहरू अनि डिफ्रेन्ट रिसर्चहरू हुन्छ त्यसमा होइन। अनि how do we rank our websites होइन, त्यसको चाहिँ अब broken links, Search engine अप्टिमाइजेसन्सहरू भयो, गुगल एनालिटिक्सहरू भयो होइन।
Search engine optimization.
अनि
Do also run के सोसियल मिडिया एड्सहरू?
एड्सहरू रन गर्छौँ, बट then त्यो चाहिँ हाम्रो सोसियल मिडिया कोअर्डिनेटरले हेरेर हुन्छ, but then we just kind of support her.
ए okay. कस्तो छ डिजिटल मार्केटिङमा पनि सोसियल मिडिया मार्केटिङ र सर्च इन्जिन अप्टिमाइजेसन छुट्टै रूपमा छुट्टै डिपार्टमेन्ट्सहरू छ?
डिपार्टमेन्ट छुट्टै होइन, काम चाहिँ एउटै टिममा हुन्छ, जस्ट प्यारलली रन भइरहेको हुन्छ। But the thing with universities, मैले भनेँ नि होइन, यो डिजिटल मार्केटिङ चाहिँ एकदमै गाह्रो प्रोसेस जस्तो पनि भयो कि युनिभर्सिटीको केसमा चाहिँ।
A okay.
कम्पनीको केसमा चाहिँ it's easy because you know the audience, target audience होइन।
Target audience plus target audience are niche.
अब हाम्रो केसमा चाहिँ Exactly narrow down पनि गर्न सजिलो भयो। हाम्रो केसमा चाहिँ like we have to look into geographical structures होइन, अनि त्यहाँनिर चाहिँ कसरी अब एड गर्ने। अब चाइनिज मार्केटको लागि हामी छुट्टै नै we have to coordinate with people from Hong Kong because हाम्रो यहाँबाट केही पनि गर्न सक्दैनौँ।
या अर्को idea could be figuring it out Chinese social media platforms अनि becoming active on those platforms
अब त्यही विच्याट हुन्छ, but then
होइन? बाइडु छ जस्तै अब।
we do not have that amount of flexibility कि, किनभने एउटा सर्टेन लेभल अफ सेक्युरिटीले त्यसलाई बाउन्ड्री गरेर राखेको छ कि।
ए ओके
अब जस्तै हामी अब गुगलमा जति फ्लेक्सिबिलिटी पाउँछौँ नि, त्यहाँ चाहिँ त्यस्तो हुँदैन।
ओके।
सो त्यहाँको मार्केट पियर्स गर्नको लागि we might need to have a rep from there.
अनि अब हाम्रो जुन स्टुडेन्ट रिक्रुटमेन्ट एजेन्ट्सहरू जान्छ त्यहाँनिर, who coordinate with all the agents in local countries क्या होइन। अब इन्डिया, नेपालहरूमा आउँछ, अनि त्यसरी नै स्टुडेन्ट्सहरू आइरहेको हुन्छ। अनि त्यो सेमिनार्सहरू रन भइरहेको हुन्छ, उनीहरू आएर चाहिँ आफ्नो पिच दिन्छ होइन, this and that, this and that. Almost all the युनिभर्सिटिजले दिने पिच एउटै हो होइन। It's just matter of कुन चाहिँले चाहिँ कस्तो खालको कोर्स अफर गर्छ अनि कस्तो खालको चाहिँ फ्लेक्सिबिलिटी दिन्छ स्टुडेन्ट्सहरूलाई भनेर चाहिँ।
अनि अर्को मलाई सोध्न मन लागेको कुरा चाहिँ, जस्तै फर इक्जाम्पल जुन तिमीले अहिले साइड बाई साइड हबीको कन्टेक्समा चाहिँ फोटोग्राफी र भिडियोजहरूलाई पनि प्यारलल लैरहेको छौ नि होइन, अहिलेको डिजिटल मार्केटिङमा चाहिँ तिमीले कसरी त्यसलाई हेर्छौ? जस्तै for example
I think it's really important होइन। यो होल प्रोसेस स्टार्ट भएको चाहिँ, to be honest, I started doing videographies from January 2018।
Okay.
2 वर्ष भयो। हिजो भर्खर मेरो त्यो फोटोजमा चाहिँ मेरो फर्स्ट भिडियोको चाहिँ त्यो मेमोरिज आइरहेको थियो कि होइन, एक्ज्याक्टली 2 इयर्स।
मेमोरी ए ओके
अनि I started fresh होइन, मलाई थाहा पनि थिएन, सबै युट्युबबाट हेर्दै एक्सप्लोर गर्दै बनाएको। अनि there was a thing within me कि like I always love story telling होइन, अनि डकुमेन्ट गर्ने। मलाई चाहिँ अलरेडी पहिल्यैदेखि नै यो मल्टिमिडियामा चाहिँ इन्ट्रेस्ट भएको रहेछ जस्तो लागिरहेको छ, because होइन, there is always that thing क्या है।
किन चुज गरेनौ त सेकेन्ड इयरमा?
अब सुरुमा त डक्टर पढ्न मन थियो, हुन्छ नि, हुन्छ, किनभने अल those fancy stuff चाहिँ मल्टिमिडियामा भइरहेको हुन्थ्यो होइन, अर्को हार्ड कोर स्टफ चाहिँ हाम्रोमा भइरहेको हुन्थ्यो, तार काट्ने काम चाहिँ अर्कोतिर भइरहेको हुन्थ्यो कि होइन।
हुन्छ कतै कतै तिमीलाई स्केलेटन पढ्दाखेरि चाहिँ ए ओके ओके
अब यहाँ चाहिँ पुरै त्यो एनिमेसनहरू बनाएर हुन्थ्यो, रमाइलो लाग्थ्यो नि त। But then I love to explore things कि होइन। अनि यही कुरा मैले स्टार्ट गरेँ सानो सानो चिजबाट। Then I learn about gadgets होइन। अनि the way I see videos is it's really good way to connect with people क्या होइन।
न कनेक्टेड विथ डिजिटल मार्केटिङको कन्टेक्समा है।
त्यही त, it's a really good platform to connect with people क्या। फोटोजहरूले पहिला काम गर्थ्यो होइन, but then if something is moving within a frame होइन, it's more takes the attention के होइन।
Takes the attention.
अब त्यसको पनि धेरै नै भर्जन्सहरू आइसक्यो होइन। अब इन्स्टाग्राम स्टोरिज भनौँ होइन, लास्ट टाइम भर्टिकल भिडियोजहरू भनौँ।
एकदमै। भर्टिकल भिडियोज भनौँ।
अनि people have even started now कि त्यो जुन इन्स्टाग्राम स्टोरिज 15 सेकेन्ड्सको हुन्छ नि, they have started to take up the challenge to summarize things in that 15 seconds के।
Next level.
15 सेकेन्ड्स भनेको त एकदमै छोटो टाइम फ्रेम हो होइन, but then how can you convince people within that time frame होइन।
एकदमै true true.
अनि त्यसमा अब सर्टेन मुभिङ थिङ्सहरू राखेर पिच होइन, करेक्ट वर्ड्स, करेक्ट फ्रेजेसहरू राखेर then you can convince people क्या होइन।
अनि तिमीलाई चाहिँ जस्तै फर इक्जाम्पल जुन तिमीले यो साइड बाई साइड आफ्नो हबीमा फोटोग्राफी र भिडियोग्राफी सुरु गर्यो नि होइन, त्यसले चाहिँ तिम्रो actual day to 9 to 5 job जुन डिजिटल मार्केटिङको छ त्यसमा चाहिँ कसरी हेल्प गरेर आएको छ तिमीलाई? Has it been able to give you an upper hand?
Yeah, definitely, because I think यो मेरो हबिजको कारण नै we have started to do videos within our digital media campaigns.
And you are the first person to do videos in Monash University.
Yeah, you won't believe I've developed like 40 videos in 3 months.
Nice. Okay. And the के अरे One man army अस्ट्रेलियाको टप 8 युनिभर्सिटीमा there is one Nepali guy who is making videos होइन त?
One man army.
सेट। अनि like how do you see यसले गर्दाखेरि चाहिँ तिम्रो ग्रोथ अलिक फास्ट फरवर्ड हुनेवाला छ जस्तो लाग्छ तिमीलाई?
यस्तो I see it in different perspective है। फेरि के भन्दाखेरि चाहिँ लाइक म आफ्नो पर्सनल हबीलाई पनि इन्हान्स गरिरहेको छु, and then I'm utilizing the same thing in my work as well होइन। त्यसैले गर्दाखेरि मेरो नलेज चाहिँ ग्रोथ भइरहेको छ होइन। अब मैले बाहिर बनाउने भिडियोजहरू भनेको चाहिँ like it's mostly travel videos होइन, स्टोरी टेलिङ भिडियोज हुन्छ। But then when the opportunity was there, when my manager came to me and asked like, okay, I've seen your travel videos होइन, you do make videos, do you think you can use those skills होइन to enhance our digital platform? उसले चाहिँ अनि आफ्नो रिसर्च प्रोजेक्ट्सहरूको चाहिँ लाइक भिडियो पोर्टफोलियो बनाउनु मन थियो, जसमा चाहिँ इन्टरभ्युजहरू इन्भल्भ थियो क्या। अब इन्टरभ्युज अब यस्तो खालको सिनारीमा you got like mics, sound, लाइट्सहरू सबै कुराहरू हुन्छ। अब मेरो ट्राभल भिडियोजमा त यस्तो केही पनि हुँदैन होइन। माइक साउन्डसँग चाहिँ म खेलिरहेकै हुन्थेँ because I sing as well होइन, गाइ पनि रहेको हुन्छु। अनि अब लाइट्सहरू कुराहरू चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो कि। त्यसपछि then I started to explore about like lights होइन।
Research.
अनि त्यसपछि यो फोरग्राउन्ड लाइट, ब्याकग्राउन्ड लाइट, होइन, यो सानो सानो लिट लाइटहरूले पनि कति फरक पार्दो रहेछ भन्ने कुरा पनि थाहा पाएँ। अनि that gave me an opportunity to learn about this interview scenarios क्या, होइन? अब यो साउन्डहरू कसरी इम्प्याक्टफुल हुन्छ। अनि हाम्रोमा चाहिँ अब जस्तै यो मोनास युनिभर्सिटीले चाहिँ they pay huge amount of money outside to create this really good videos के, जुन चाहिँ अब सेल गर्नै पर्छ नि त। अनि I got the opportunity to work along with them as well क्या।
नाइस।
तिनीहरूको लाइक कामहरू, I saw that big red camera, होइन, छुन पनि कस्तो राम्रो, होइन, चलाउनु पाए त झन् कस्तो राम्रो हुन्थ्यो, हेभीवाला, होइन?
बेबी हो क्या? होइन, बेबी भनेको के, हेभी भनेको होइन।
एक्ज्याक्टली। अनि सो मेरो म्यानेजरले चाहिँ मलाई त्यस्तो ठाउँहरूमा पनि पठाइरहनु हुन्थ्यो, होइन? अनि I got the opportunity to see work and how they work as well. अनि एक किसिमले like I'm just kind of growing my knowledge के, होइन? अनि यही कुरा चाहिँ side by side I'm just creating my own brand, जसलाई चाहिँ I think from this, if you see my videos, त्यहाँ अङ्कित थापा फिल्म भनेर आउँछ, एउटा लोगो आउँछ जुन I'm trying to sell, होइन?
आफ्नै नामको brand. Okay,
अनि स्लोली स्लोली चाहिँ अब I think 2020मा चाहिँ I'm gonna start with किनभने म अहिले चाहिँ म अझै हेजिटेन्ट छु आफूलाई चाहिँ अलिकति बाहिर।
going to more aggressive. यस्तो बेलामा चाहिँ नेपाली कमेडी काम लाग्छ कि है, होइन, to support to.
एक्ज्याक्टली हो, मैले अब दुईवटा म्युजिक भिडियोज बनाइसकेको छु, होइन?
I have seen your baby photos money.
Baby photoshoot, that was my first try, होइन?
It was beautiful.
अब त्यो ब्याक बिहाइन्ड the scene हेऱ्यो भने झन् कमेडी छ, होइन? पुरै त्यो सिरकको तन्ना बोकेर लाइट यस्तो फालेर दायाँ बायाँ, होइन?
सबै कमेडी नै हो नि त ब्रो।
अब there was lot of people involve, not baby and me. अनि त्यस्तै त्यस्तै कुराहरू जस्ट एक्सप्लोरिङ, होइन? अब मेरो आफ्नो काम छँदैछ 9 to 5 म जे गरिरहेको छु त्यसमा अब I have been doing that since like past 3 years, होइन? अनि त्यो त अब गरि नै रहेको भएर चाहिँ लाइक they त्यस्तो गाह्रो हुँदैन। बट then यो जुन नयाँ कुराहरू चाहिँ it's a new opportunity for me, अनि it's a new opportunity for my faculty as well कि त्यो कुराहरूमा चाहिँ उनीहरूले पनि नयाँ कुरा सिक्न पाइरहेको छ क्या। अनि they happy with my progress, they happy with my work, and I am happy with what things are moving के।
बाहिर चाहिँ एउटा कुरा चाहिँ के रमाइलो भन्दाखेरि चाहिँ you can also maintain two things simultaneously, होइन? You can also do side hustle मजाले, अनि you can also maintain your regular 9 to 5 job के।
It depends.
Okay.
It depends. It depends in terms of if you're working in a corporate life and if you're working in a higher secondary education sector, होइन? म चाहिँ अब एजुकेसन सेक्टरमा काम गर्ने भएकोले चाहिँ त्यहाँको वर्किङ लाइफस्टाइल चाहिँ एकदमै लेड ब्याक टाइपको छ कि you just go there, you work, that chill, होइन?
Chill.
कर्पोरेट चाहिँ लाइक मोर हसल हुन्छ, त्यहाँनिर चाहिँ एकदमै सिक्ने गर्ने कुराको जोसहरू हुन्छ कि, and then you might have to work like over time, होइन?
And so it will depend on the kind of nature that you have, होइन?
एक्ज्याक्टली, होइन?
Some might be better, कोही यसमा सुट होला, कसै कोही यसमा सुट होला।
For me like I'm happy with what I'm doing, होइन? मलाई त्यस्तो धेरै पैसा कमाउनु पनि छैन, I'm happy with what I'm earning. अनि the biggest कन्टेन्टिङ फ्याक्टर, होइन, जसले चाहिँ मलाई एकदम सन्तुष्ट बनाउँछ नि, त्यो भनेको चाहिँ like I can do my things on my own time के।
नाइस।
9 to 5 पछि I don't have to think about like work.
तर त्यो पनि त ऊ हो नि त, होइन? जस्तै फर इक्जाम्पल कतिपय मान्छेको लागि चाहिँ 9 to 5 job गरिसकेपछि they might wanna go on a bar and drink a beer and go club, whereas you what you go do, you go back to your laptop and open, होइन?
Yeah, exactly. न म गर्छु।
गर्छु, तर त्यो फोटोग्राफीमा अलिकति लेभलअप गर्नको लागि त त्यसको त्यो ल्यापटपमा घन्टौँ ल्यापटप बसेर एडिटिङ गरेर, होइन, त्यो इक्विपमेन्टहरूको रिसर्च गरेर या फिल्डमा गएर त्यो पनि चाहियो नि त, होइन?
हो, चाहिन्छ, रिसर्च गर्नुपर्छ। हो हो हो
घुम्न गएको बेलामा क्यामेरा बोकेर घुम्न जानु पऱ्यो, होइन?
हो, त्यही त।
त्यो कन्ट्याक्समा चाहिँ अनि त्यो पनि त एउटा
And the thing is like त्यहाँ अस्ट्रेलियन कल्चरमा चाहिँ they talk a lot about work life balance, होइन? अनि मोस्ट मान्छेहरूले चाहिँ वर्क लाइफ ब्यालेन्सहरू चाहिँ मेन्टेन गर्न सकिरहेको छैन भनेर चाहिँ कम्प्लेन गरिरहेको हुन्छ, होइन? अनि त्यसमा चाहिँ सपोर्टिङ अर्गनाइजेसन्सहरू पनि हुन्छ, like they come and they give you pitch about like how you can balance those things. अनि हाम्रोमा पनि त्यो छ, but then what I feel from my end is like I do have a really good work life balance, होइन? म काम पनि मजाले गरिन पाइरहेको हुन्छु, अनि त्यसपछि म जिम पनि जान पाउँछु, खाना पनि पकाउन पाउँछु, त्यसपछि then I get a time to talk with my loved ones as well, होइन? अनि त्यस बाहेक अनि म सुत्छु पनि 6-7 घन्टा, अनि त्यसमा अनि बिचमा चाहिँ 1-2 घन्टा म एडिटिङ पनि गर्न पाउँछु, होइन?
ओके, नाइस।
एक्सप्लोर पनि गर्न पाउँछु, साइड बाई साइड डुवर्सहरू, कमेडी सर्कल पनि हेर्न पाउँछु, होइन? भ्लग्सहरू पनि हेर्न पाउँछु। I think I'm doing everything के, होइन? And also the reason is like मेरो जुन काम छ नि, it's just like 5 minutes drive from my home, होइन?
A okay, A ओके।
मैले अघि सुरुमा भने पोइन्ट थिएँ नि, like I do not more time in travelling के, होइन?
कम्युटलाई चाहिँ तिमीले want to spend more on commute.
किनभने सिटिजहरूमा गयो भने अभियसली त्यहाँनिर गुड पेइङ जब्सहरू हुन्छ, होइन?
यो कर्पोरेट वर्कहरूमा चाहिँ डेफिनेटली राम्रो पे हुन्छ, बिग फोर कम्पनीजहरू, केपिएमजीहरू त्यहाँनिर होइन, पिसियु कि पिसिडब्ल्यू के के भनेर छ त्यहाँनिर। But then you have to commute in train होइन, त्यहाँनिर ट्राभल गर्नको लागि अलमोस्ट 1.5 hours लाग्छ, up and down if you talk like 3 hours भनौँ होइन।
Up and down जान, up and जान,
So in that particular case lot things.
you can do a lot. 3 घन्टा Daily 3 hours भनेको त धेरै कुरा हो नि त होइन?
So people ask me like, why don't you go to city and work over there?
Go to cities,
अनि I just tell them I'm happy.
you have your own good reasons होइन?
Yeah, exactly.
अनि एक्ज्याक्टली। अनि यो कुरा चाहिँ मलाई कस्तो पनि फिल भन्दाखेरि चाहिँ अबको दिनमा चाहिँ जसरी तिमीले फोटोग्राफी र भिडियोग्राफीलाई जस्तै साइडमा हबी या फिल्म्समा त्यसरी तिमीले कन्भर्ट गर्न खोजिरहेको छौ होइन, कुनै पनि इन्डस्ट्रीमा चाहिँ the knowledge of how this story telling works, how this multimedia things works is going to make a lot of difference in their professional career के जस्तो लाग्छ कि मलाई होइन। अनि डिजिटल मार्केटिङ त मलाई कस्तो लाग्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल यदि 100% डिजिटल मार्केटिङ भने चाहिँ 90% is content strategy के होइन?
हो, एक्ज्याक्टली।
And you run ads, you run different campaigns on top of this ऊ नि त। अनि नेपालमा चाहिँ कस्तो प्र्याक्टिस छ भन्दाखेरि चाहिँ अहिले पनि डिजिटल मार्केटिङ भनेको बुस्टिङ हो क्या, फेसबुक बुस्ट गरिदियो न भाइ भनेर आउनुहुन्छ कि होइन?
हो,
अनि they don't invest on content, they don't invest on good होइन?
no, definitely हो
सो जब बेसै स्ट्रङ छैन त जति पनि एड रन गर न कन्भर्जन हुनेवाला छैन, इनफ्याक्ट बेसी लस हुनेवाला छ।
हो। That's the same kind of challenge that we have back in Australia as well. मेरो काम गर्ने ठाउँमा पनि त्यही एउटा च्यालेन्ज हो क्या, because we have to deal with academics होइन।
Okay.
अनि एकाडेमिक्स र प्रोफेसनल स्टाफ भनेको एउटा सेपरेट क्याटेगोरिजहरू हो क्या। एकाडेमिक्स भनेको चाहिँ the people who provide lectures होइन, जसले चाहिँ कोर्स कन्टेन्टहरू बनाउँछ। I think they are the main people नै भनौँ न, because उनीहरू नै हो जसले स्टुडेन्टहरूलाई पढाउने। हामी भनेको चाहिँ like we sell our product to grab more leads होइन। अब यही कुरामा चाहिँ it's a really tough battle between academics and us professional staff कि how we kind of design the website होइन, जुन चाहिँ पोसिबल लिड्सहरूको लागि चाहिँ राम्रो हुनसक्छ होइन। अब एकाडेमिक्स भनेको चाहिँ दे एकदमै पुरानो माइन्डसेट भएको मान्छेहरू क्या, लाइक हुन्छ नि, they basically do research होइन, पेपरहरू लेख्ने मान्छेहरू, and they don't really care about contents होइन, मिनिङफुल कन्टेन्ट्स क्या होइन। उनीहरूको विचारमा चाहिँ like if you put big 3-4 paragraphs, that's better than having a one simple meaningful paragraph of maybe 4 lines भनौँ न।
Okay. Okay.
किनभने उनीहरूको पर्सेप्सन नै अलिक फरक छ कि वेबसाइटलाई हेर्ने कि होइन।
Okay.
हामी भनेको चाहिँ like if you have like minimum contents with better meta descriptions होइन, Video maybe भयो भने चाहिँ like we are successful in getting those leads होइन।
Or let's say a video maybe.
But then they think like we need to have big chunk of information जसले चाहिँ पेज लोड नै स्लो बनाइदिन्छ होइन।
Exactly.
यो कुराहरूमा चाहिँ एकदम च्यालेन्ज हुन्छ कि।
भनेपछि नेपालमा मात्र होइन।
नै it's almost everywhere होइन।
Okay.
It's just lack of that एउटा के भन्छ,
या ऊ पनि भन्न मिल्यो, जस्तै फर इक्जाम्पल जुन स्पिडमा चाहिँ यो इन्टरनेट अहिले ग्रोथ भयो इन लास्ट 10 इयर्स होइन, यो 10 वर्षभन्दा अगाडिको generation are still the leaders नि त, are still occupying the high end jobs, are still because they have got the experience. अनि त्यहाँ चाहिँ कतिपय कन्टेक्समा चाहिँ because they were not able to grab this big huge change that happen in 10 years, जुन चाहिँ हामी त त्यो चेन्जको पार्टै भयौँ नि त, we have grown through that change.
No, definitely, exactly.
त्यो कन्टेक्समा चाहिँ त्यहाँ पनि एउटा ग्याप, एउटा जेनेरेसन ग्याप नभनौँ भने एउटा कम्युनिकेसन ग्याप भन्ने कि
कम्युनिकेसन ग्याप अथवा टेक्नोलोजी Gap भनौँ न।
technology gap. True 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 true.
जस्तै अब अस्ति भएको रिसेन्ट केसमा म यहाँ आउनुभन्दा अगाडि चाहिँ हाम्रो एउटा इन्टर्नल वेबसाइट होइन, जहाँ चाहिँ हाम्रो पुरै इन्फर्मेसन हबहरू हुन्छ फर अल the staffs होइन, केही चाहियो भने त्यहाँ चाहिँ हाम्रो we just trying to simplify our business process क्या होइन, कसरी चाहिँ people can get fast access to the information what they need होइन।
अँ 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 अँ
त्यसले चाहिँ हामीले त्यसलाई चाहिँ एकदमै युजर एक्सपिरियन्सलाई चाहिँ एकदमै सिम्पल बनाउनको लागि चाहिँ we just figuring out good layout स्ट्रक्चर्सहरू होइन। अनि what we implement was a good JavaScript use गरेर लाइक एउटा सर्च बारमा चाहिँ सर्च टाइप गर्नु बित्तिकै you are able to find information के, जस्तै चङ्क अफ इन्फर्मेसन छ होइन, सर्टेन त्यहाँ टाइप गर्नु बित्तिकै जस्ट फिल्टर्स आउट, अनि त्यहाँनिर चाहिँ चाहिएको इन्फर्मेसन मात्रै आउँछ होइन एज you type होइन। त्यसलाई चाहिँ हामीले रिप्लेस गर्नु खोज, एउटा टेबललाई चाहिँ रिप्लेस गर्नु खोजेको क्या। But then the debate was like त्यो हाम्रो एकजना बुढी स्टाफ आउनुभयो, अनि she was like, why did you guys change this to this new structure होइन। She was saying कि she was happy doing control F and searching for the word in that table क्या होइन। अब टेबल 5 कलम्सको टेबल होइन, अब त्यो वेबसाइटमा if you go into this responsive structure it just does not collapse होइन।
True true.
अनि It's really challenging task के, होइन? अब it's really hard to convince people about the necessity of, होइन, रेस्पोन्सिभनेस, होइन?
है।
अब डिफ्रेन्ट लेआउट्सहरू, it's not only about like desktop design, होइन? आजकल मोबाइलहरूले पनि कति exactly, because we guys are the one who kind of monitor everything, like त्यो गुगल एनालिटिक्सबाट देखिन्छ नि त, how many people are like looking into desktops, होइन, how many people are browsing through mobile, iPads, होइन?
It's like bro, 90% नै हुन्छ अबको दिनमा चाहिँ। Exactly.
अनि त्यही हिसाबले we need to be mindful about the design structure, user experience, होइन? त्यो कुराहरू।
True. So I think हामी अलमोस्ट लास्ट लास्ट स्टेजमा आइसकेको छौँ होइन। अनि मलाई आजको एकदम एकदम इन्ट्रेस्टिङ लाग्यो because I think I have never got an opportunity to ask someone जो चाहिँ हुन्छ नि बाहिर बसेर डिफ्रेन्ट डिफ्रेन्ट अपर्च्युनिटिजहरू केलाइरहेको छ।
हो
अनि एउटा कुरा चाहिँ इभन मैले पनि कतिपय कन्ट्याक्समा भन्दाखेरि चाहिँ lot of huge youth leakage भइरहेको छ भन्ने कन्ट्याक्समा हामीले मात्र कुरा गर्छौँ भने त्यो डेफिनेटली भइरहेको छ होइन।
हो
अब त्यसमा चाहिँ लिकेज भइरहेछ भनेर रोएर कराएर भन्दा पनि if you can build a better opportunities, मान्छेलाई लोभ्याएर नजान दिने हो नि त होइन।
हो, एक्ज्याक्टली, हो।
लोभ्याउ न तिमी सक्छौ भने राख न दामी दामी ट्यालेन्ट्सलाई, किन भन्दाखेरि चाहिँ ट्यालेन्टेड चिजहरू चाहिँ definitely talented people, progressive mindset भएको मान्छेहरू चाहिँ उड्नै खोज्छ नि त होइन।
हो
अनि I think to some extent we are way too much patriotic, which does not make sense कतिपय कन्टेक्समा के होइन।
हो, it's all about creating opportunities क्या, किनभने expenses is getting higher, होइन, but the income is still there.
एक्ज्याक्टली higher
अनि अब riches are getting richer, होइन, पुवर गेटिङ पुवर, त्यो एउटा ब्यालेन्स नै छैन क्या।
exactly.
त्यही भएर चाहिँ लाइक इन एभ्री फ्यामिलीज त्यो एउटा प्रेसर हुन्छ, like how they maintain and balance, they want balance the income source, होइन? अब कति केसहरूमा चाहिँ के अरे, they don't need to go outside abroad, सबैको आफ्नो बिजनेस हुन्छ, गर्छन् पनि।
Exactly.
एन्ड सम अफ हामी यस्तो पनि मान्छेहरू भेट्छौँ जो who trying to do the best like yourself, होइन, who doing really good as well.
Thank you so much, man.
अनि कति केसमा चाहिँ like people tend to just go abroad and work there.
Exactly.
अनि the differences come down to like how people take things, होइन?
Exactly.
कसैले चाहिँ त्यहीँ बसेर केही गरेर उहीँ बसिरहेको छ, they just enjoying the lifestyle, they earning the money, होइन? कसै चाहिँ like they earning the money but they want just follow the dreams as well, होइन?
Exactly.
अनि सबैको मान्छेको आफ्नै पर्सपेक्टिभ हुन्छ। सो
अनि अर्को कुरा एउटा अझै एउटा पर्सपेक्टिभ चाहिँ अस्ति नै हाम्रो यो गिरिश दाईसँग पडकास्ट भएको थियो नि, उहाँले क्या दामी पडकास्ट भन्नु, एउटा लजिक चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ अस्ट्रेलियामा नेपाली नभएको भए होइन या युएसमा नेपाली नभएको भए नेपाली आर्टिस्टहरू जान्थ्यो होला त टुर गर्न।
त्यो पनि गुड पोइन्ट, खतरा पोइन्ट हो।
खतरा पोइन्ट हो नि होइन, एउटा किसिमले होइन। संसारको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ नेपाली हुनु भनेको त्यहाँ एउटा ग्लोबल रूपमा पनि, जस्तै हिजो मैले एउटा भिडियो हेरेर आएको थिएँ, भिजिट नेपाल 2020लाई प्रमोट गर्नको लागि चाहिँ त्यही चाहिँ Newari girl dancing on streets of New York हो कि कुनमा होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा नेपालीहरू नभएको भए रिप्रेजेन्टेसन, कन्ट्री रिप्रेजेन्टेसन पनि हुन्थेन नि त होइन। अनि त्यो कन्टेक्समा चाहिँ अनि भनौँ न इन्फर्मेसन फ्लो हुन्थेन। जस्तै फर इक्जाम्पल यदि म कुनै मेरो अस्ट्रेलियाको साथीसँग डाइरेक्ट फोनमा कुरा गरेर आएको छु भने चाहिँ I would know a lot of things that I would not have experience नेपालको कन्टेक्समा कि होइन। तर अब त्यही यो I think mistakes चाहिँ कहाँ हुन्छ होला भन्दाखेरि चाहिँ doing something for a wrong reason के, staying in Nepal for a wrong reason, going abroad for a wrong reason होइन, not having one specific vision yeah path to follow, अनि अनअवेरनेसमा आफूले रिसर्च नगरेर डिसाइड नगरेर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ कुरा बिग्रिन्छ होला कि होइन।
हो हो हो। एन्ड मोस्ट केसेसमा चाहिँ मान्छेहरू चाहिँ ब्लाइन्डली जस्ट फलो गर्छ कि एउटा साथी गयो because he's there, I wanna go there, त्यस्तो खालको माइन्डसेटहरू पनि हुन्छ, होइन?
एक्ज्याक्टली. Exactly.
अनि कति केसेसहरूमा चाहिँ अब त्यही वहाँनिर स्ट्रगल गर्न सकेपछि they pull people dependent visa भनौँ होइन, एन्ड they both hustle है। So the ultimately to conclude all this things, होइन, the main factor भनेको चाहिँ I think people need to start research, होइन, देमसेल्भ्स के, आफै बुझ्नु पऱ्यो कुराहरू के कसो हो। अनि because no one is stopping them to know about things के, होइन? It's good to go to consultancies, होइन, कन्सल्टेन्सीमा गएर कुरा बुझ्नु राम्रो हो, बट then त्यो बाहेक चाहिँ आफू पनि रिसर्च गर्नु, होइन, अनि कुराहरू थाहा पाउनु जो नि, एक्ज्याक्टली।
Exactly, because this is your journey नि त, कन्सल्टेन्सी त एउटा पार्ट मात्र हो एउटा होइन।
अनि त्यहाँ गइसकेपछि पनि लाइक मैले भने आफ्नो मान्छे आफ्नो हुँदैन, होइन? You need to look after yourself. हरेक पाथवेमा चाहिँ लाइक I think आफू मात्रै हुन्छ जो चाहिँ लाइक you can trust के, होइन? अनि you are in a abroad country, so feel free to culturally mix with other people, होइन? नयाँ कुराहरू सेयर गर्नु, होइन? I think that will help in Visit Nepal 2020 campaign as well, होइन?
Exactly. Exactly.
अनि I'm really looking forward for this 2020 campaign because I think the aim is to bring 2 million tourist this year, होइन?
People,
अब with all this geological challenges, होइन, कस्तो हुन्छ चाहिँ I'm really looking forward for it.
true.
But then त्यो जागरुकता मान्छेमा आएको छ क्या, they feeling for it, होइन? आइभ सिन, मैले हिजो पनि बाटोमा देखिरहेको थिएँ, मान्छेहरू चाहिँ त्यो फ्ल्याग बोकेर दायाँ बायाँ डुलिरहेको थियो,
नेपालमा फ्ल्याग बोकेर भिजिट नेपाल 2020 गरेर के हुन्छ जस्तो पनि लाग्छ कि मलाई कि, होइन, बाहिर गर्नुपर्ने हो नि, होइन?
होइन? Exactly, the advertisement is not being used in proper way कि, होइन?
Exactly, coming from a digital marketers.
अब but then it's good, like they celebrating this fact, होइन?
True.
जुन चाहिँ अब यो मैले हिजो त्यही सिसन बानियाको भ्लग हेरेको थिएँ। It's not an initiative from NTB, but it was from VNY, नयाँ अर्गनाइजेसन रहेछ।
हजुर,
अनि which is good, the people are really looking forward for. अनि यो चाहिँ अब what I C is अब नेपालको पर्सपेक्टिभ भन्दा पनि, होइन, नेपाल गभर्मेन्टबाट भन्दा पनि it's mostly youth, होइन? It's mostly us as a people who are trying the best to make this campaign run better क्या।
एक्ज्याक्टली.
किनभने if you just like follow in Instagram, मान्छेहरू कति ट्राभल गरिरहेको छ, होइन?
एक्ज्याक्टली.
They are just selling the beauty of Nepal के। अब जुन चाहिँ गर्नुपर्ने खासमा नेपालिज गभर्मेन्टले हो, होइन? अनि यसमा चाहिँ अब they can really help, होइन? They can create certain स्ट्राटेजिजहरू, but then it's up to them how they can do it better.
Okay, exactly. अनि I think यो कन्टेक्समा चाहिँ for lot of people who are living outside, होइन, इफ त्यो डेमोग्राफीको पिपलहरूले पनि if you guys can start promoting आफ्नो कल्चर, आफ्नो कम्युनिटी, आफ्नो अफिसमा जहाँ जहाँ चाहिँ different the people from all around the world, त्यहाँ पनि भिजिट नेपाल 2020को कुरा गऱ्यो भने I think त्यो पनि एउटा दामी way हो to make people aware.
Yeah, people are always curious about Nepal के, होइन?
Exactly.
अब मलाई चाहिँ मान्छेहरूले "Where you from?" भनेर सोद्धाखेरि नेपाल भन्दैन, मलेसियन भन्छ, कसैले चाइनिज भन्छ, होइन?
A okay.
But then I tell them about like के मेरो नेपाल कस्तो छ भनेर। अनि that was the reason like I create a video about Kathmandu last year, होइन?
A yes, एक्ज्याक्टली.
अनि त्यो भिडियो अब यसपालि I travel few places, hopefully केही राम्रो प्रडक्ट निकाल्न सक्छु कि।
हुन्छ। अनि लास्टमा एन्डमा visit Nepal 2020.
Yes, exactly, definitely.
Definitely. So I think बवाल मजा आयो, होइन? I think हाम्रो कल्चर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ you got write something यो बोर्डमा। I think दुईवटा बोर्ड खाली छ होला तिम्रो लागि, सो तिनवटा छ। Okay, so choose one color that you want, होइन? अनि प्लिज केही न केही लेखिदेऊ तिमीलाई मन लागेको कुराहरू। It could be anything from your life, from this podcast, yeah anything that has inspired you, and we'll keep it for us forever.
ठिक छ, अहिले लेखिहाल्नु पर्ने हो।
अहिले लेखिहाल्नु पर्ने क्यामरामा।
सेट,
हाम्रो सिनेमाटोग्राफर दाइ is already.
ए हो,
हेडफोन निकाल्दा हुन्छ।
ए हो।
ल, एउटा सिग्नेचर र डेट तलै लेख्नुपर्छ, अब त्यहाँ ढाकिन्छ।
आजको डेट
आज is 3 Jan. ल,
मैले के लेखेँ थाहा छैन, तर
always reflect yourself, only you can help yourself. So make so much sense, make so much sense.
होइन, I think म चाहिँ पर्सनली यो कुरा चाहिँ आफ्नो लाइफमा जहिले इम्प्लिमेन्ट गर्छु।
So is it about asking yourself question regularly every day?
Yeah, definitely, every day.
मैले आज किन गरेँ, कसो गरेँ?
You won't believe, होइन, म जहिले पनि राति सुत्ने बेलामा चाहिँ
You trace things that you have done.
म I just tend to think about things which I did. आज के गरेँ मैले, भोलि के गर्नेवाला छु, होइन? अनि what are the things that I need to do, होइन? अनि म अनि आफ्नो जस्ट रिफ्लेक्ट गर्छु कि आफैलाई।
त्यो भित्र क्वारल हुँदैन ब्रो?
क्वारल हुन्छ नि, definitely, because you thinking too much, which is not really good है, but then which is not bad either.
Exactly. I think एउटा यसमा प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले ओभर थिङ्किङलाई ब्याड किन भन्छौँ भन्दाखेरि चाहिँ because you over thinking negative things के, you think positive things नि त।
हो, exactly, हो,
You plan, you see wonderful things, होइन?
दामी कुरा एट्र्याक्ट हुन्छ नि त, होइन? अब एउटा सद्गुरुको एउटा खतरा एन्सर छ कि एउटा मान्छेले सोद्धाखेरि चाहिँ के अरे I think so much भन्दाखेरि चाहिँ उसले के भन्छ भने, have you ever asked your heart that why do you beat every day, होइन? Have you ever के अरे asked your blood why do you circulate all day lungs?
Exactly.
So you should not ask your mind why do you think all day. That's what it is built for.
त्यही त।
The thing is you think more positive things, होइन?
Exactly.
You don't dwell on things that takes your energy.
त्यही त।
त्यो कन्टेक्समा चाहिँ डेफिनेटली यो रिफ्लेक्सन गाह्रो काम हो है, किनभने you have to question yourself कि मैले आज गरेको कुरा राइट थियो कि थिएन भनेर, होइन?
एकदमै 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 एकदमै
अनि तिमीले संसारलाई झुट बोल्न सक्छौ, आफूलाई झुट बोल्न सकिँदैन नि त।
सक्दैन, because there is no one other than yourself you can trust 100% के।
अनि त्यो चाहिँ exactly
किनभने you never can fail yourself, होइन?
true true true
आफू जहिले पनि यदि आफूमै विश्वास छ, गर्न सक्छ भने चाहिँ then you'll never fail in life. त्यही भएर reflection is always important.
exactly. Though it is hard, but then it is the only way you could.
गर्नु। You might not find good solution, होइन, but then it will give you that satisfaction that okay, मैले एटलिस्ट यो काम गरेँ आज, होइन?
Exactly.
अनि मेबी लाइक भोलि पर्सि चाहिँ म आज यो काम जुन बिग्रिएछ, म भोलि बिगाएर भोलि पर्सितिर सुधार्न सक्छु, होइन? And further down the line अनि how can I improve those things, होइन? अब यो कुरा चाहिँ अब not limited to small small things क्या, you can plan bigger things with this things, होइन?
Exactly.
अब यो स्ट्राटेजीहरू, लाइफको स्ट्राटेजीहरू, अब यही रिफ्लेक्सनमा चाहिँ मेरो आउने दिनहरू पनि पर्छ, होइन, which I got like bigger challenge. अनि let's see how it goes.
तिमीले मलाई भर्खर एउटा क्या दामी यो you can also use this thing for bigger things भन्दाखेरि चाहिँ आजै ठ्याक्क आउँदाखेरि चाहिँ, so I listen to podcast while I commute के, होइन? अनि I was listening to this guy, यो अन्ट्रो लिडरसिप भन्ने एउटा पडकास्ट छ that I follow. अनि त्यहाँ चाहिँ they invited someone who was a doctor and went into an Olympics and went into a university for teaching and eventually went into to be an astronaut के। अनि त्यहाँ चाहिँ उसलाई क्वेसन सोद्धाखेरि चाहिँ how have you been able to shuffle all this different profession यताउता भन्ने कन्टेक्समा चाहिँ उसले के भन्थ्यो भन्दाखेरि चाहिँ, I had always been very strategic about what I choose in my career. So everything that I have done has somehow the other connected the dots for my ultimate desire to be an astronaut.
Exactly.
Okay, so you can use self-reflection and be very strategic about a lot of things that you want to achieve maybe in next 15 years.
हो।
Okay, होइन?
Exactly. हो।
Make sure they every decision, every कुरा गर्दाखेरि चाहिँ केही न केही एउटा 10, 5, 2% यस्तो कुरा होस् जुनले चाहिँ it's easy for you to connect different dots, होइन? अनि I think that's
अनि यही कुरा चाहिँ स्पेसली अब जुन स्टुडेन्ट्सहरू भनौँ न अस्ट्रेलिया जाने, उनीहरूलाई पनि धेरै नै हेल्पफुल हुन्छ, होइन? Because that gives you an opportunity to look into yourself. म कहाँ छु, होइन, म के गर्न आइरहेको छु, किन आइरहेको छु, किन गरिरहेको छु, अनि अब म के यही गरिरहने हो त, होइन?
म किन गइरहेको छु?
Should I be looking into other things, होइन? Am I content with what I'm doing, होइन? त्यस्तो कुराहरू चाहिँ यही सेल्फ रिफ्लेक्सनबाट थाहा हुन्छ कि।
तर मान्छेले चाहिँ यो सेल्फ रिफ्लेक्सनलाई फ्रस्ट्रेसनको रूपमा लिन्छ कि हिजै भर्खर एउटा भाइले मलाई दाइ मेरो दिमागमा यति धेरै कुराहरू आउँछ मलाई गिदी लाग्छ भन्छ कि, होइन?
The same thing, why you think about negative things, होइन?
Exactly exact, गिदी लाग्दैन होइन?
Think about positive reflection क्या। हो, होइन, गिदी लाग्छ।
र
Everyone has got that low point in life क्या। तर त्यो लो पोइन्ट लाइफमा फ्रस्ट्रेट भएर रक्सी सक्सी खानुभन्दा you do something more productive के, होइन?
do something more productive. True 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 true. आजको I think हाम्रो यो के अरे पडकास्टको चाहिँ एकदमै वाइल्ड भएको छ अनि content has come out really amazing.
हो, त्यही त।
And I think आज जसले पनि फलो गर्नुभएको छ, if you have कति घन्टाको कुराहरू हामी 2 आवर्स यति यहाँसम्म चाहिँ सुनिराख्नु भएको छ भने चाहिँ, होइन, Because the patience हुँदैन नि त, होइन?
त्यही त। हो, होइन,
Definitely we hope that you guys have got something out of this. अनि अस्ट्रेलियामा अहिले गर्मी छ कि जाडो छ bro?
it's super hot, 40 degree छ।
Super. That's why we have a T-shirt for you.
Really? Thank you.
It's burning out. That's why we have a T-shirt for you. This is brought to you by Seto Canvas.
Okay.
Seto Canvas is a designer-centric hub, होइन, जहाँ चाहिँ we empower designers to help them print, sell and make money out of designs.
Okay. Okay.
अनि for a lot of people who are watching it from Australia, you can also use this website to gift your loved ones different t-shirts, होइन, आफ्नै कस्टम डिजाइनहरू अपलोड गरेर you can even ask them to print and deliver. So यो चाहिँ Be a doer भन्ने टी-सर्ट हो।
That's good.
सो अस्ट्रेलियामा लगाइदिउला, होइन?
Okay, sure, definitely.
I would expect a story Insta.
Yeah, I'm a doer myself, so I was in doer in Nepal.
Okay, nice. So यति भन्दै केही भन्नु मन छ ब्रो तिमीलाई लास्टमा to end it?
लास्टमा चाहिँ like special thank you to you, होइन, सबै एन्टायर टिमलाई। You guys are doing really good, सधैँ राम्रो गर्दै गर्नु, होइन।
Thank you so much. धन्यवाद।
मेबी म फर्स्ट टाइम आउँदाखेरि there was only one franchise, अब बढ्दैछ।
धन्यवाद।
नेक्स्ट टाइम त्यो दारुवाला ठाउँमा जाउँला,
Done.
which is just next door or maybe upstairs, कहाँनिर छ, होइन। अनि अब अरूलाई चाहिँ लाइक आज जुन कन्टेक्समा कुरा भयो, उनीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु कि टेक your time होइन, अनि सकेसम्म हतारेर नआउनु होइन, सकेसम्म चाहिँ वर्क एक्सपिरियन्सहरू लिएर आउनु। It's not only about enhancing your work skills, but then it also helps a lot in further future planning. त्यो भिजा सिजा कुराहरू, जस्तै पिआरको कुराहरूमा it helps a lot, heaps heaps. त्यही भएर कामहरू सिकेर आउनु होइन, किनभने fresh graduate, fresh minds, it एकदम गाह्रो हुन्छ क्या।
तिमीलाई एउटा क्वेसन सोध्न मन लागिहाल्यो यार, is barista the most like के अरे available jobs in Australia?
It's not mostly available jobs, but Melbourne definitely is a coffee freak place.
A okay,
So there is a lot of cafes, coffee lovers.
lot of opportunities for baristas.
Melbourne is a paradise for coffee lovers. क्या Australia नै भनौँ होइन, त्यही भएर lots of cafes, so equals to lot of baristas.
A okay, lots of barista, that's it make sense.
So if you do a barista skill, it's not that you get a job. You have to be a good barista plus a good communicator.
Barista, exactly. All that's always there.
That's always there. Because coffee बनाउँदैमा it's not that you get a job, क्या होइन, you need to sell yourself, how lively you are होइन, how you communicate, how you network with people, त्यो कुराहरू चाहिँ एकदम फ्याक्टर गर्छ क्या।
Exactly. Exactly. True.
अनि त्यही हो, एक्सप्लोर मेनी थिङ्स क्या। अनि त्यो एकदमै र माइन्ड बोकेर चाहिँ नआउनु, सकेसम्म चाहिँ बी प्रिपेयर्ड। अनि there is no harm in doing little things.
Exactly. So त्यही भन्दै I think मैले तिनचोटि भनिसकेँ आज कन्टेन्ट दामी निस्केको भनेर। For everyone who is watching, आफूलाई के गर्न मन छ, सो अलिकति मैले एडअप गर्दाखेरि चाहिँ आफूलाई हरेक मान्छेलाई चाहिँ पहिला सबभन्दा पहिला नेपाली हो भन्दा पनि पहिला मान्छे हो होइन, त्यसपछि देशको हो नि त होइन। सो त्यो कन्ट्याक्समा चाहिँ डेफिनेटली आफूलाई के गर्न मन छ भन्ने कुरा चाहिँ मेक्स मोर सेन्स होइन, मोर इम्पोर्टेन्ट।
Yeah.
अनि त्यसलाई चाहिँ पछ्याउँदै पछ्याउँदै जाने हो कि कोही देश बस्छ कोही विदेश बस्छ, तर चाहिँ हाम्रो रुट भनेको त अब इभेन्चुली हामी नेपाली बोल्छौँ, हाम्रो मनमा नेपाल नेपाल छ होइन। सो त्यो कन्टेक्समा चाहिँ यति एकदमै अवेर डिसिजन छ, एकदमै सोचेर गरिएको छ भने चाहिँ जे पनि राम्रो हो होइन, चाहे तिमी नेपाल बस चाहे विदेश बस होइन। धेरै नेपालीहरू जो नेपालमा बसिरहेको छन् धेरै केही गरेर राखेन नेपालको लागि, धेरै नेपालीहरू जो विदेश बसिरहेको छन् बवाल गरिरहेको छन् नेपालको लागि होइन। सो रिगार्डलेस अफ जियोग्राफिकली कहाँ छौ के छौ भन्दाखेरि पनि के गरिरहेछौ is more important होइन।
Yeah.
अनि अवेरमा गरिरहेछ भने चाहिँ डेफिनेटली तिमीलाई फाइदा हुनु भनेको, जस्तै फर इक्जाम्पल अहिले people take so much proud on Prabal Gurung होइन, people take so much proud on हाम्रो अस्ट्रेलियाको one of the second richest guy Nepali Ses Ghale होइन।
Ses Ghale.
सो त्यो कन्टेक्समा चाहिँ I think अवेर रूपमा चाहिँ इन्जोय गर्दै खतरा कुरा गरिरहेको छ भने you will be asset to the country, to the यो communities, regardless of where you are होइन। Try to be that asset. अनि I think त्यही भन्दै नै we gonna come back again हाम्रो डुवर्सको सेकेन्ड नेक्स्ट एपिसोडमा। Till then you guys take care, bye.
All right. Thank you.